तो अन्यगासे साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्ट सम्बन्धी नयाँ न्युज तथा भिडियोमा हजुरहरूलाई स्वागत छ। धेरैले जब इलेक्सन फर्म भरेर पनि अहिले चाहिँ सेन्ड कार्य भइरहेको छ। इपिएस आइडी चेक गर्दै गर्नुहोला। कोरियन भाषाको एक्जाम पास गरेर मेडिकल सकेर होइन तपाईँहरूले होइन जब इलेक्सन फर्म भर्नुभयो र त्यसको भिजाको प्रोसेसहरूको बारेमा चाहिँ अब आफ्नो इपिएस आइडीबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसैले आजबाट म्यानुफ्याक्चर थर्ड सिफ्टतर्फको फाइल सेन्डिङ कार्य आजबाट सुरु भएको छ। आफ्नो आइडी हेर्दै गर्नुहोला। #EPS Nepal। नेपालमा चाहिँ अहिले आफ्नो आइडीमा चाहिँ तपाईँहरूको म्यानुफ्याक्चर थर्ड सिफ्टको साथीहरूको सेन्ड कार्य भइरहेको छ। हामी जाउँ गुगल अथवा गुगल क्रोममा गएर हजुरहरूलाई होइन इपिएस आइडी लगइन भनेर सर्च गर्नुहोला। आज चाहिँ हाम्रो साथीको सेन्ड भएको हेर्नेछौँ र सुरुको लिङ्कलाई इपिएस कोरियामा होइन त्यहाँ क्लिक गरेपछि हजुरहरूको यहाँ जुम गरेर हेऱ्यो भने आफ्नो त्यहाँनिर हजुरहरूको आइडी र पासवर्ड अनि login, find password, sign up password भनिएको छ। त्यसमा चाहिँ हजुरहरूले आफूले क्रिएट गर्नुभएको इपिएस आइडीको आइडी तथा पासवर्ड चाहिँ हान्नुहोला। त्यसपछि हजुरहरूले डेट अफ बर्थ हानेपछि लगइन गरेपछि त फाइनली साथीहरू मेरो साथीको चाहिँ आज चाहिँ होइन जब इलेक्सन फाइल चाहिँ सेन्ड भइसकेको छ। त यहाँ हजुरहरूले देखाउन सक्नुहुन्छ इपिएस टपिक पास 2025 2 को महिना 28 गते चाहिँ भनेको छ भने job seeker roster forwarding date send भएको चाहिँ 2025 4 को महिना 30 गते चाहिँ हजुरहरूको जब इलेक्सन फाइल चाहिँ सेन्ड भएको छ। अब यसपछि चाहिँ एप्रुभ कार्य हुन्छ र हजुरहरूले आफ्नो आइडीहरू चेक गर्दै गर्नुहोला। अहिले धेरैजनाको होइन सेन्ड भइसकेको छ आफ्नो आइडीहरू खोलेर चाहिँ तपाईँहरू इपिएस आइडी लगइनमा चाहिँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ र आफ्नो आइडी पासवर्ड चाहिँ हजुरहरूले बिर्सिनु हुँदैन र यही पासवर्डबाट तपाईँहरूले यही आइडीबाट तपाईँहरूको आफ्नो प्रोसेसहरू हेर्न सक्नुहुन्छ भने अब चाहिँ इस्यु पनि केही समयमा सुरु हुन्छ नि त। अब दोस्रो चरणको इस्यु डेट आउँछ, त्यो हुने बेलासम्म चाहिँ हजुरहरूको एप्रुभ कार्य पनि भएर तपाईँहरू इस्युमा सहभागी हुन सक्नुहुन्छ। त हस्त साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। हस्त धन्यवाद। खामसाहमिदा।